नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। लगातार परेको पानीको पश्चात अब मेरो फुलबारी कस्तो भएको छ हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। हेर्नु सक्नुहुँदैछ, सबैभन्दा पहिला यहाँ चाहिँ मेरो यो सानो पटमा भनौँ या वेस्ट भाँडामा यसरी वन्डरिङ जूको प्लान्ट लगाएको छु। अनि यो सँगै मेरो यहाँ टटल वाइन पनि लगाएको छु। हेर्नुहोस् त, यसरी मैले प्लान्टहरू लगाएर राखिदिएको छु। अनि यहाँ तल चाहिँ मेरो स्पाइडर प्लान्ट छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। अनि यो मेरो यसरी हेर्नुहोस् न, मैले जब भिडियो बनाउँछु मेरो बच्चा चाहिँ यसरी आइहाल्छ अगाडिपट्टि। अनि यहाँ चाहिँ मेरो कोलियसको प्लान्टहरू हेर्नुहोस् न, मैले कोलियसलाई चाहिँ अस्ति नै कटिङ गरेर राखेको थिएँ, लगाएको थिएँ। त्यो प्लान्टहरू चाहिँ अहिले यसरी मजाको भइरहेको छ, मेरो बुसी पनि भइरहेको छ। अनि यहाँ चाहिँ मैले अब सबै कोलियसको प्लान्टहरूलाई यता सिफ्ट गरिदिएको छु। अनि यो टटल वाइन चाहिँ यो आफै झरेको थियो सानो सानो टुक्राहरू, त्यसैबाट मजाले फैलिएर अहिले हेर्नु न यसरी प्लान्टर कभर गर्न थालिसकेको छ। र पानी परेर, यति धेरै पानी परेर गार्डेनमा केही काम पनि गर्न सकिरहेको छुइनँ साथीहरू। यसैले हजुरहरूलाई मैले यो मेरो सानो गार्डनको ओभरभ्यू जस्तै हजुरहरूलाई बनाएर देखाउँदैछु। भिडियोहरू मन परे अवश्य पनि लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोस् होला, अनि कमेन्ट पनि गर्नुहोस् होला, साथीहरूसँग पनि सेयर गर्नुहोस् होला। र हेर्नु सक्नुहुँदैछ, यो पनि मेरो कोलियसकै प्लान्टहरू हो। यो सँगै मेरो सानो स्पाइडर प्लान्ट पनि छ, यहाँनिर सानो पटमा छ, यो पनि एकदमै मजाको भइरहेको छ। अनि पानीहरू परेकोले गर्दाखेरि चाहिँ यो प्लान्टहरू मजाको भइरहेको छ। यो हेर्नुहोस् न, टटल वाइन यति मजाले ग्रो भएको छ, यी यस्तो लामो भइसकेको छ, तलसम्म पुगिसकेको छ साथीहरू। र टटल वाइन चाहिँ एकदमै सानो टुक्रा लगाउनु भयो भने पनि एकदमै छिटो फास्ट ग्रोथ हुन्छ यसको र एकदमै मजाले बढ्छ साथीहरू। यहाँ पनि मेरो अर्को एउटा कोलियसको प्लान्ट। अनि यो सँगै मैले यहाँ राखिदिएको छु पार्टी टाइम। हेर्नुहोस् त, यो पनि एकदमै राम्रो भएको छ, एकदम राम्रो कलरको निस्केको छ। अनि यो सँगै यहाँनिर मेरो अरू प्लान्टहरू छ। अनि यहाँ म हजुरहरूलाई मेरो हाइब्रिड सयपत्रीको बिरुवाहरू देखाउँछु साथीहरू। हेर्नुहोस् त, यो बिरुवाहरू, मेरो यो बिरुवाहरू चाहिँ अलिकति पतला खाले भइरहेको छ। हेर्नुहोस् न, हेल्दी जस्तो चाहिँ छैन, मजा ग्रोथ चाहिँ भइरहेकै छ तर मजाको मोटो भएको छैन, यिनीहरू अलिक पतला थिन खाले भइरहेको छ। र यहाँ चाहिँ मेरो सबै फेरि टटल वाइन छ। अनि मैले यसरी व्हाइट प्लान्टरमा चाहिँ, ह्याङ्गिङ प्लान्टरमा चाहिँ मेरो गोदावरीको सानो सानो पटमा भएको प्लान्टहरू राखिदिएको छु साथीहरू यसरी। र अहिले चाहिँ मेरो यो सानो सानो कोपिलाहरू एक दुईवटा बन्दैछ, अनि अब बिस्तारै बिस्तारै कोपिलाहरू बन्दै जान्छ होला। र हेर्नु सक्नुहुँदैछ, पानीमा पनि मैले हटाइदिनँ, पानीमा पनि यहीँ थियो मेरो यो प्लान्टहरू, पानीले धेरै भिजेको छ यो प्लान्टहरू मेरो। अनि सबै प्लान्टहरू यस्तै भइरहेको छ। अनि मेरो यताको गोदावरीहरू पनि म देखाउने छु हजुरहरूलाई अर्को साइडको। र पानी परेपछि चाहिँ अहिले मेरो प्लान्टहरू चाहिँ यस्तो भइरहेको छ साथीहरू। हेर्नुहोस्, कतिवटा प्लान्टहरूलाई चाहिँ मजाको ग्रोथ पनि भइरहेको छ, राम्रो भइरहेको छ। अनि यहाँ मेरो एउटा ह्याङ्गिङ प्लान्ट हेर्नुहोस् न, मलाई एकदमै मनपर्छ यो ह्याङ्गिङ प्लान्ट चाहिँ, र हजुरहरू समक्ष सेयर पनि गर्दैछु। हेर्न सक्नुहुँदैछ, लगाउनुहोस् होला यो रुबी अफ नेक्लेस, एकदमै राम्रो देखिन्छ हेर्नुहोस् त। अनि यहाँदेखिको चाहिँ मेरो गोदावरीको प्लान्टहरू पानीले मजाले भिज्यो। यो गोदावरीको प्लान्टहरूलाई पनि सिधा नभिटे पनि छर्के पानीहरूले मजाले नै भिजेको छ। हेर्नुहोस् त, प्लान्टरहरू पनि एकदमै सफा भएको जस्तो भइरहेको छ पानीले भिजेर। अनि मेरो प्लान्टहरू पनि मजाको ग्रोथ देखिरहेको छ। र अब यसमा फ्लावरिङ चाहिँ कहिले गर्छ हेरौँ। मैले अहिले चाहिँ यसमा फ्लावरिङ स्टार्ट भएको छैन साथीहरू। प्लान्टहरू चाहिँ एकदमै हेल्दी र राम्रो देख्ने भइरहेको छ मेरो, हेर्नु सक्नुहुँदैछ। हजुरहरूको गोदावरीको प्लान्टहरू के कस्तो भएको छ अवश्य कमेन्टमा लेख्नुहोस् होला। र हेर्नु सक्नुहुँदैछ, मेरो गोदावरी चाहिँ सबै यसरी राखिदिएको छु यता। अनि कतिवटा चाहिँ मैले ह्याङ्गिङ प्लान्टरमा लगाएर राखेको पनि छु, हजुरहरूलाई अघि सेयर पनि गरेँ। र हेर्नु सक्नुहुँदैछ, यो सबै प्लान्टहरू चाहिँ मेरो एकदमै हेल्दी जस्तो देखिरहेको छ। अनि पानी परिसकेर पानीले भिजेर पछिको यो मेरो भिडियो सुट हो र अहिले एकदमै राम्रो पनि देखिरहेको छ। हेर्नुहोस् न, मजाको भइरहेको छ प्लान्टहरू पनि, अनि प्लान्टरहरू पनि सफा भएर होला मजाको देखिरहेको छ। र हजुरहरूको गदवरीको प्लान्टहरू लगाउनु भएको छैन भने अब चाहिँ नर्सरीमा हजुरहरूले प्लान्टै पाउन सक्नुहुन्छ, ल्याएर लगाउन सक्नुहुन्छ आफ्नो फुलबारीमा। अनि यता मेरो यहाँ पर्मानेन्ट प्लान्टहरूमा पनि फ्लावरिङ भइरहेको छ। साथै पानीले यो प्लान्टहरूको चाहिँ कतिवटा फुलहरू पनि झारिदियो, तर पनि कतिवटामा चाहिँ फुल फुलिरहेको छ। अनि एक्जोरामा हेर्नुहोस् त कस्तो राम्रो फुल फुलिरहेको छ। मेरो दुईवटै एक्जोरामा चाहिँ एकदमै मजाले फुलिरहेको छ। अनि एक्जोराको चाहिँ अरू कलरहरू पनि हुन्छ, साथीहरूले ल्याउन सक्नुहुन्छ र एड गर्न सक्नुहुन्छ। मलाई नि रेड कलरको चाहिँ एकदमै ल्याएर लगाउनु मन लागेको छ र म भयो भने रेड कलरको चाहिँ एड गर्छु मेरोमा। अनि यसरी लगाएको छु। एडेनियमहरू पनि मेरो पानीमा पुरै यहीँ थियो साथीहरू, मैले कतै सारिनँ। र एडेनियममा चाहिँ मैले सोइल लेस मिडिया बनाएर लगाएको छु र मैले यसरी नै राखिदिएको छु। बाँकी सबै मेरो प्लान्टहरू यस्तो छ। हजुरहरूलाई मेरो यो छोटो प्लान्ट देखाएको छु र छोटो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। Happy gardening.